Hello guys, lots of Hafula and good morning. Welcome back to my new video. नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। आज चाहिँ राति पानी पर्यो, मस्त पानी परेको छ, मजाले पानी परेको छ। अहिले पनि आकाश चाहिँ गडाङ गुडुङ गरिरहेको छ होइन। मौसम चाहिँ अहिले चाहिँ यस्तो भएर हुस्सु लागेको छ। भान्जा, हाम्रो भान्जा बेहोस अवस्थामा अहिले बसिरहेको छ। यो असार हो भन्दै थियो, कुन चाहिँ हो होइन, तर यो असार होइन गाइज, अहिले यो चैतै हो। आज चैतको कति गते, 27 गते चाहिँ यो अवस्था छ बर्दुको चाहिँ। हेरिहाल्नुहोस् नजारा। सो आज चाहिँ अब एकदमै पानी परेको, राति पानी परेकोले गर्दाखेरि एकदमै मौसम चाहिँ चिसो छ, एकदमै चिसो चिसो मौसम, ठन्डा ठन्डा कुल कुल भइरहेको अवस्था छ। सो आजको म यो भिडियो चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु होइन। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला, भिडियो हेरेर इन्जोय गर्नुहुन्छ होला भन्ने आशा छ। र आजको यति भन्दै आजको यो भिडियो चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु है त। भालेहरू पनि घटेर अहिले त ओए ल निस्किनु सरहरू, उता हौ, यहाँ उता हो, त्यहाँबाट आइज न, कस्तो नगर्न। आइज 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 आइज। आज चाहिँ दिन चाहिँ एकदमै फ्रेस फ्रेस फ्रेस, एकदमै फ्रेस भएको छ पुरै। यस्तो दामी पानी आएपछि होला सायद हरियाली देखिएको छ जताततै। निकै भिजेछ आज जमिन चाहिँ। यो चाहिँ सबै यो बारीहरूमा चाहिँ मकैहरू छरेको थिएँ, एकदमै उम्रिँदैन होला भनेर टेन्सन लागिरहेको थियो। अब चाहिँ उम्रिन्छ कि। पानी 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 देखेको सानी सानी त्यता भन्दा पनि नि भाइ, ओइ त्यो उता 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 प्यासेज, त्यो सर्ट त्यो प्यासेजहरू सबै प्यासेजहरू बढाएर अनि उता भित्ताको चाहिँ त्यो खन्नु पर्ने भयो कि मेन। हाम्रो चाहिँ यहाँ
दिनै नबढाएर त अब
हाम्रो चाहिँ बढार्ने मान्छेहरू यहाँ अहिले कतिजना लागिरहेको छ घर बढार्ने यहाँ। कस्तो मैले अहिले भर्खर अस्ति बेलायतबाट मगाएको यहाँ बढार्ने मान्छे कोट लगाइ हेर्नु। कहाँबाट आएको भाइ तिमी? हो where are you from?
I'm from China.
अब कोट तेरो नारा के हो, तेरो नारा के हो भन् त मैले नबुझेको कुरा चाहिँ। राम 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 कत्रो
अहिले चाहिँ भन्नुपर्दाखेरि अलिक मौसम रिसाएको छ कि, त्यो माथिको मौसम रिसाएको छ, चिसो चिसो छ हो।
माथि बुरुङ्सेको नाति।
बुरुङसेको नाति, बुरुङसे मामाको नाति रिसाएको भएछ। अनि त्यस्तै खुसी खाँचो लगाइदिएछ
एकदमै मजावाला मौसम भयो। तर यो बालेनले यो कोट लाएर यो बढाइदिँदा म त विरक्त लागिसक्यो। अघि त गमबुट पनि लाउँछु भने त लाएन। एकैछिनमा चाहिँ नि एकदमै हुस्सु लागेर भएको थियो, हुस्सु पुरै लागेको थियो। अहिले चाहिँ फेरि छिनमै यस्तो हुन्छ मौसम चाहिँ। बिहान चाहिँ आज सुमनले सचिनले खाजा बनाएछ अनि खाजा खाने भनेर ल्याइदियो।
खाजा के को रहेछ भनेर यसो बुझ्दै जाँदाखेरि नुनको खाजा रहेछ। भनेपछि अब बुझ्नु नि कति हालेछ होला खाजामा नुन चाहिँ। आम्मामा, फ्राई राइस बनाएको अरे, नुनको फ्राई राइस बनाएको छ, खाइ नसक्नु खालको। अबदेखि यस्तो नगर्नु है भाइ, हामीलाई गाह्रो हुन्छ। नुनको फ्राई राइस चाहिँ नखानु भनेर नि,
ए नुनकै खाजा बनायो।
नुनकै खाजा चाहिँ नखाउँ होला भनेर नि।
ए ल
धन्यवाद। जिन्दगीमा कतिवटा कुराहरू चाहिँ जिन्दगीले नै सिकाउँदो रहेछ कि। अब सोच्छु होइन, यहाँनिर कति सबैजना को कहाँ के कसरी भनेर सबैजना आफ्नो आफ्नो बारेमा चाहिँ तनाव लिएर बसिरहेको हुन्छ क्या। अनि अरे यार यो जिन्दगी के छ र यार, भोलिको दिनमा हुने के हेर्नुहोस्, मरेर लानु केही पनि छैन भनेपछि त यो जिन्दगीमा हामीले तनाव लिएर के काम छ, तनाव लिएर कुनै काम छैन जस्तो लाग्यो। अनि सिधा आफ्नो काम गर्ने हो, हेर्नुहोस्, सिम्पल साधारण जीवन बिताउने हो, सिम्पल लाइफ एकदम इन्जोय गर्ने हो, सिम्पल लाइफमा चाहिँ बिलिभ गर्ने हो, त्यो कुरालाई चाहिँ काममा ट्रस्ट गर्ने हो, काममा बिलिभ गर्ने हो र खालि त्यहीमा फोकस गर्ने हो। यत्रो धेरै काहीँ के गरेर यहाँ चाहिँ नि पृथ्वी नै पल्टाउँला, सूर्य नै सूर्य के चन्द्रमामै पुगौँला भन्ने पनि छैन। त्यस कारणले गर्दा पनि आफ्नो काममा बिलिभ गर्ने हो, do your best, आफ्नो काम गर्ने, सफल भइन्छ गाइस। सुमन के खाएको? यसरी त मलाई पनि खानु मन भयो। त्यहाँ खतरा पाकेको देखेँ, तर कस्तो अप्ठ्यारो ठाउँमा रहेछ भने नि, खतरा चाहिँ खतरा रहेछ तर अप्ठ्यारो पर कहाँ हो कहाँ। खानु पऱ्यो भनेर मैले पनि पुरै खान खोजेको, काम काटेन। छन चाहिँ छ, हात घोचेर के। सुमनले मलाई दिइसकेको छ। अब हामी चाहिँ यसलाई यस्तो गरेर कसो गर्छौँ, यस्तो गरेर दामी हो, मिठो। कहाँ गयो? बाली खान्छ है भाइ, मजा आयो। जे होस् अब यो सिजनको फल अनुसार होइन, ऐसेलु पनि बेला बेलामा खानु चाहिँ पाइन्छ क्या। अब के गर्ने होला त, भोक लागेछ। खाजा खाजाले काम गरेन अहिले, भोक लाग्यो लास्टै, निन्द्रा लागेर उस्तै। के साह्रो अल्छी भएको आज जिन्दगी। बाबुलाई फोन गर्नु पऱ्यो। केटाहरू बुन्दैन, पानी चाहिँ बन्द गर्नु कस्तो मान्छे
अहिले यो सिसा
धुनु नि अब, धोएपछि किन अल्छी गर्नु त नि। पुरै
सिसा चाहिँ फेरि बास स्याम्बर बस्छ भनेर
तेल पोखियो जस्तो छ
पोख्नु होला लगभग 2 लिटरभन्दा माथि पोख्यो होला, 2 लिटरभन्दा माथि गयो होला।
होइन? कति किन?
चुहेछ अनि फेरि बोकै छैन, पुगिसक्यो। प्लास्टिक लाउँदा पनि भएन।
ए गाडीमा चाहिँ धेर चुयो नि, त्यो अलिक पोख्नु त पोखेर त केही भएन कि।
होइन, गाडीमा त होइन कि 2 लिटर भनेको त यतिखेरको रेटमा त
गाइस यहाँ चाहिँ अब तपाईँहरूलाई म हाम्रो चाहिँ चिया कसरी वेदरिङ भइरहेछ भनेर चाहिँ देखाउन गइरहेको छु होइन। अब बत्तीहरू टक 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 बालौँ पहिला नम्बरमा, अनि यसरी चाहिँ तपाईँको चियाहरू सरर वेदरिङ भइरहेछ होइन, बब्बाल वेदरिङ भइरहेछ। कस्तो दामी भएछ क्या, नाइस। हेर्नु न कस्तो दामी एकदमै, यहाँ कस्तो दामी वेदरिङ भएछ चियाहरू। सो गाडी पनि आइसकिसक्यो, अहिले गाडी धुई पखाली चल्दैछ। अब प्राय यो चाहिँ आएपछि धुने गर्नुभएको छ उहाँले। तपाईँलाई म एउटा चिज देखाउँछु ल, यहाँ हेर्नु न हाम्रो भाइ भैँसीमा चढेर, ओहो सुमन चाहिँ त्यसरी भैँसीमा चढिबस्। यो ट्र्याक्टरले बाटो बिगारेको छ भने त मुलाहरूको म जानेको छु। यो ट्र्याक्टरले चाहिँ उकालो चाहिँ आयो भने चाहिँ बाटो चाहिँ ढुट्टो पार्ने। सो यस्तो छ होइन। सो फ्याक्ट्रीमा चाहिँ नि कामहरू भइरहेछ, ट्र्याक्टर पनि आइरहेछ, केटाहरू पुरै उतानिर चाहिँ झर्दैछ। अनि भैँसीहरू पनि अब एकछिन साँझको टाइममा चढ्ने काम भइरहेछ, बाइक पनि गाडी पनि धुने काम भइरहेछ। सुमनको बसाइ नै खतरा खतरा गरेर बसिरहेछ सुमन होइन। भैँसी जान्छ है भाइ, भाग्छ है, ओइ कता गयो एउटा खै त। यहाँ चाहिँ अब आज जेनेरेटरमा तेल पनि सकिएको थियो, तेल हाल्दै होला भाइहरूले, त्यो पनि हेरिहालौँ। जेनसेट अनि दाउरा पुरा चिरेर रेडी गरेछ। यो दाउरा घर लानु लाग्यो होला। यो चाहिँ हाम्रो दाउराहरू यसरी हामी स्टक गर्छौँ होइन। अब सरर दाउराहरूलाई चाहिँ यसरी राखेको छौँ। जेनेरेटरमा यो तातो हावा पनि बन्द गरिसकेको अवस्था रहेछ, त्यो कुराको बारेमा चाहिँ भनेन यिनीहरूले। के भयो
होइन, तेल कति पस्यो भन्ने कुरा।
देखिन्छ र? तेल अहिले चेक गर्दैछ दुईजना टप टप खेलाडीहरू होइन।
हालेको त्यतिले।
तेल
अहिले यो ड्रम कति छ?
भनेपछि सो ओइ बालेन, ओइ बालेन, अब योलाई व्यवस्था गर्नु जानुपर्छ भाइ। मैले अघि के भनेको थिएँ
होइन, त्यो दाउरा एकछिन यो घाम देखाइदिएको कि
हो कि मेरो चाहिँ कस्तो, मेरो त समस्या त भनेको थिएँ होला होइन।
समस्या मैले बुझिसकेको छु।
अँ मनमा नै बुझिस् होला होइन।
मनमा नै
अँ भित्रदेखि बुझायो भए त अघि गइहाल्थेस् नि यति बेरसम्म त नि।
दाउरा फुटाएँ मैले।
अब अनि त्यो दाउरा फुटाइस् त अब यहाँ मेरो यता खोइ त कहाँ छ समस्या? बालेनले अहिले चाहिँ अब त्यसको ठेलिनस् भने तेरो म होइन, यसले आज पुर्याएछ भने त म नि उल्टो गरेर तानिस् भने जितिस् होइन, नत्र भने जित्दैनस् तैँले, मैले थाहा पाइसकेँ। यसले यो गाडी
बिसाउँदै बिसाउँदै नन स्टप जाने हो नि त।
के अरे भाइ?
भोलि चाहिँ म यताबाट बाटो खोज्नु पऱ्यो कि
अँ
त्यताबाट बाटो खोज्नु भने बाइकहरू पनि त्यतैबाट आइदिन्छ।
ओह ओह आजै रहेछ अन्तिम गाडीको पनि। यहाँभन्दा गाडी कहाँ बाँच्छ भने यस्तो होस् सकेन।
एउटाले सकेन अर्को। सो गाइज, अब आज चाहिँ बत्ती पनि एकदमै आउने जाने आउने जाने पुरै फ्लक्चुएट भइरहेछ। त्योहरू पनि चियाहरू चाहिँ राम्रोसँग सुक्नलाई चाहिँ डिस्टर्बेन्स भइरहेछ। सो अहिले पनि फेरि बत्ती गयो हो, अब छैन बत्ती, यस्तै यस्तै छ। र यसरी नै दिनहरू बितिसके, बिते भनौँ न। र अब म आजको यो भिडियो चाहिँ म यहीँनिर अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै फेरि नयाँ भिडियो लिएर तपाईँहरू समक्ष म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरू समक्ष म बिदा माग्छु। थुचुचे, बाई बाई।